नमस्कार। ढुङ्गामाथी साग यो अचम्म लाग्न सक्छ। यो अहिले यो वर्ष चाहिँ ढुङ्गामाथी साग यो फलाएको छु। यहाँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। ढुङ्गामाथि पनि साग फल्ने रहेछ भन्ने कुरा यो प्रमाणित भयो। यो मैले साउन महिनामा यो खेर गएको ठाउँमा र पानी कम पर्ने ठाउँलाई लिएर यो घरेलु उपायअनुसार साग छरेँ र मैले युट्युब हेरेर विश्वमा यसरी फलाउने गरेको पनि यो देखेको थिएँ। अनि त्यही अनुसार चाहिँ प्रयोगमा ल्याएको एकदमै राम्रो भयो साग। अहिले यसमा खासै मलजल पनि यो नचाहिने, कीटनाशक औषधिहरू पनि हाल्न नपर्ने र यो विशेष गरी साउनी याममा पानी नपर्ने ठाउँमा खेर गएको ठाउँलाई लिएर छर्नुभयो भने मजाले अहिलेको यो याममा चाहिँ साग खान यो पाइन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ तलको यो जमिन पुरै ढुङ्गा र यो गेग्रेटो छ। यो मैले पुरा यो ग्यारेज यो फालिएको यो ठाउँलाई सदुपयोग चाहिँ गरेको हो। र यो विशेषतः हेर्दाखेरि यसमा चाहिँ अलि ठुलो भइसकेपछि अलिअलि पिना चाहिँ यो घोलेर हालियो भने एकदमै राम्रो हुँदो रहेछ। बाँकीहरू केही कीटनाशक औषधि अन्य मलजलहरू केही चाहिँ प्रयोग गर्नु चाहिँ यो पर्दैन। अहिले मजाले खाने भएको छ। हेर्न आउन सक्नुहुन्छ। धन्यवाद।